खै म आफै निकालेर दिन्छु।
आजको भ्लग भर्खर सुतेर उठेर स्टार्ट गर्दैछु, किनभने मेरो दिमागमा एउटा कुरा आयो के, मेरो छोरी खै देखा, अहिले त यो सर्ट लगाएर छोपिरहेछ, यो जति पनि घाउ छ नि, जति पनि घाउ छ नि, अलिकति केही भयो कि यसरी नङले कोतर्ने यसरी, अनि ब्लड नआएसम्म कोतर्छ। आफ्नो त कोतर्छ कोतर्छ, हाम्रो पनि यस्तै छ भने अघि मैले यसरी यो घाउ यतिकै राखेको थिएँ, अनि यसरी कोतरेर बसिरहेको थिएँ यस्तै कोही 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 गरेर। त कति वर्ष भइस् भन् त?
कहाँ गएको? 9, 10।
9 वर्ष। 9 वर्षको छैन। 9 वर्षमा रुधानले यस्तो गर्थ्यो। रुधान अहिले हेर, यो भोलि पर्सि ठुलो भएपछि यो भिडियो हेरिरहेछ भने तैँले के गर्थिस् थाहा छ? तेरो पुरै हातैभरि, खुट्टैभरि, मुखैभरि घावै घाउ, नङले कोतर्ने घाउ बनाउने, नङले कोतर्ने घाउ बनाउने।
हेर्ने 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 कैसे खाऊ?
आज बिहान बिहानको तरकारी पाक्दैछ हाम्रो झिङ्नीको झोल, तिरोइ तरोई तिरोई जे भने नि हुन्छ, झिङ्नी तरोई तिरोई। रुधानको भात पस्किसकेँ, झोल पकाउँदैछु।
म यो झोल खान दाल खान्छु।
दाल नै पका है,
ए, म त झोल खाँदै खान्न।
आज झोल खाना पड़ेगा, दाल बहुत नहीं खाते हैं, दाल मीठा नहीं होता है।
म नभए म आज भोकी जान्छु।
आलुको भुजियाको तयारी हुँदैछ, अनि यो खाना खाना रेडी हुँदैछ।
म खाना खान रेडी भएर पनि गइसकेँ। मलाई खान मन थिएन भात, यो तपाईँ खाइहाल्थ्यो।
Hey guys, good morning and welcome back to our new vlog, new day new vlog। अनि सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। मेरो नानी उठिसके सुतेर, कहिले पनि बेडमा सुसु गर्दिनन् के, तर आज उसको पापाले यादै गर्नु भएन छ। उठेर फेरि बिहान निन्द्रा पुगेर उठ्यो भने हुँदिनँ पनि, थाहै हुँदैन। म यता तरकारी पकाइरहेको थिएँ, अनि उठेर बेडमा सुसु गरिसकेर अनि यता छेउमा आएर सुतिरहेको थिइन्। म ओर्लिनलाई कहाँ जाने, हँ कहाँ जाने, कहाँ जाने राजकुमारी? के चाहियो, के चाहियो? अझ सुसु पुगेको छैन? आमामामा, फेरि सुसु गरी, सुसु अझै पुगेको थिएन। काखबाट अवस्था भयो मलाई, काखबाट ओर्लिन खोज्छिन् क्या यसलाई, सुसु आयो भने काखमा बस्नै नमान्ने, ओर्लिन खोज्नु रहेछिन्। सुसु गरिन् फेरि, भर्खरै गरेको थियो, रातभरि गर्दिनँ त, अनि जम्मा गरेर राख्ने होला, अनि एकैचोटि गर्छिन्। चुचु गर्नलाई काखबाट ओर्लिरहेको थियो तिमी हो? पुछिदिन्छु अब म। डाइपर लाउँदिनँ कि, डाइपर छोडिसकेँ मैले लाउनलाई। अनि कोही रातभरि गर्दिनँ, दिनमा पनि अब मैले हेर्ने बेलासम्म त म गर्न दिन्न, कट्टु सट्टुमा बाथरुमै गराइदिन्छु। अनि म बिजी भयो भने उता कामसाममा खानासाना पकाउनुतिर कतै बिजी भयो भने चाहिँ अब ध्यान दिएन भने चाहिँ गरिदिन्छन् होइन कट्टुमै, नभए गर्दिनन्। अहिले पनि काखमा बोकिरहेको थिएँ, ओर्लिनलाई सुसु गर्नलाई रहेछ है, सुसु गर्नलाई काखबाट ओर्लिन खोज्ने रहेछ। बुवा जानुभएको छ ब्लड स्याम्पल दिनलाई, किनकि आज बिपी र फास्टिङको मात्रै चेकअप छ नि त, अनि सुगरको टेस्ट छ, जस इन्सुलिन अब बढाउँछ होला मेबी, डक्टरले अब रिपोर्ट हेरेर कति के छ, अनि ब्लड दिएर आउनुहुन्छ बुवा। अनि त्यसपछि आज दिदीको छोरीको बर्थडे छ, अनि त्यहाँको इन्भिटेसन आएको छ हामीलाई, अब जाने नजाने चाहिँ फिक्स छैन।
मम्मी, तपाईँले किन माछाको झोल खाइदिए? मलाई सोधेर दिन सक्दैन थियो खाना?
मैले तिमीलाई
माछा थियो त माछाको झोल मात्र खान्छु, त्यो झोल खान भने।
त्यही माछाको झोल जस्तै हो त्यो पनि, तिरेको झोल भनेको।
अनि फेरि मलाई सोध्नु त पर्छ नि कुनै दिन।
बच्चाहरूलाई सोध्ने होइन, बच्चाहरूलाई जे पाक्छ त्यही खानुपर्छ, बुझ्यो?
अब म त्यो खानु, त्यो तरकारी म राखिदिन्छु, त्यो तपाईँ खानु।
म यो खान्न म त्यो खान्न भन्नु हुँदैन। जा जा भात खाऊ, स्कुल ढिलो आउँछ जा। फेरि मुतिसक्यो यहाँ आएर। बदमास केटी। हिजो अनि फर्स्ट टाइम उसलाई दुध दिएको के खानालाई होइन, अनि पल्लामा के भनिरहेको थिएँ, अनि बर्थडेको इन्भिटेसन आएको छ, अनि अब बुवाहरू जाने नजाने थाहा छैन, अब खोइ हेरौँ, गयो भने बेलुका म अपडेट गराउँछु नै, हेर्नु नै हुन्छ होला, गयो भने चाहिँ, गएन त केही छैन। अनि हिजो उसलाई फर्स्ट टाइम मैले दुध दिइरहेको थिएँ कि, दुध दिएको छैन नि त उसलाई गाई भैँसीको, अनि गाईको दुध लिएर आउनु भएको थियो बुढोले, अनि दुध दिइरहेको थिएँ, अनि त्यो कागती खाए जस्तै यस्तो अलिकति खायो मुखमा होइन, त्यस्तो गरिरहेको थियो राति। अनि मेरो दुधमा यहाँ निप्पल टोकेर अनि मैले गाई भैँसीको दुध दिन्छु भनेर हिजोबाट स्टार्ट गरेको, अलिअलि अब खाँदै गएपछि बानी हुन्छ हुन चाहिँ, होइन सोना? अनि एउटा कानको इयरिङ छ मेरो, एउटा कानको हिजो कता हरायो हरायो थाहै छैन। हेलो गरिदेऊ, हाई गरिदेऊ बेटा, हाई गरिदेऊ, हाई एभ्रिवान, हाई एभ्रिवान। पुलिसको ट्रेनिङ रहेछ कि के रहेछ, ट्रेनिङै हो त्यो, भर्खर भर्खर पढेर हुन्छ नि। यिनीहरू पुरै यहाँ बसिरहेको थियो, म त बाहिर सुरुमा निस्किने हिम्मतै भएन। अनि के भन्छ, यहाँ झ्यालबाट बनाइरहेको थिएँ भिडियो, अनि भोइस ओभर पनि गरेको छु होला, सुन्नुभयो। गएँ सबैजना, भात खाइरहेको थिएँ म, भात छोडी छोडी हेर्न आएको, कति नै के के नै छ भनेर भात खान छोडी छोडी हेर्न आएको म चाहिँ बाहिर। सो निस्केको हस्पिटल, अब चाहिँ उतैबाट जान्छ होला दिदीकोमा। अनि देखाउँछु। किन
क्यारी ब्यागमा राख्ने?
म बोकिरहेको छु त ह्यान्डसम।
बाहिर गएर है, यो स्कुल हो।
मोबाइल उता नगर सानो प्लिज।
यता यसरी गर्दा हुन्छ। अनि यहाँ सबै छ।
आज गुरु पूर्णिमा रहेछ, तिमीहरूको स्कुलमा मनाएन टिचर्स डे?
बनायो बनायो मैले हुन्छ नि, बाहिरबाट ब्रदरसँग जसरी भए पनि पर्मिसन लिएर बाहिर गएर धेरैवटा फ्लावर तोडेर म्यामलाई दिएँ।
स्कुलकै फ्लावर तोडे?
होइन, बाहिरको।
बाहिरको कहाँ? तिम्रो स्कुल कहाँ बाहिर फ्लावर छ?
यही होइन क्या, त्यो अर्कै हुन्छ क्या, यही नजिकै छ त्यो चाहिँ नि, हाम्रो स्कुलको ब्याकबाट जान्छ, त्यहाँबाट धेरै फ्लावर हुन्छ। एउटा बात हो।
कुन म्यामलाई दिएको फ्लावर?
सबै म्यामलाई, सरलाई चाहिँ दिनँ, सरलाई चाहिँ दिनु।
सर टिचर होइन,
टिचर होइन क्या, सर त बोय हो नि त।
बोय चाहिँ टिचर होइन, बोय चाहिँ अनि ऊ होइन, गुरु होइन।
अनि फेरि गुरुलाई चाहिँ मैले केही नदिए, कुनै दिन आयो भने म दिन्छु भनेको थिएँ। गाह्रो छ है। हामी कहाँ गइरहेछौँ?
हस्पिटल,
हस्पिटलको नाम?
पाटन हस्पिटल।
यो एउटा नयाँ बिल्डिङ बनेको हो। अनि यो चाहिँ नयाँ डिस्ट्रिक्ट हो है साथीहरू।
लेफ्ट होइन,
लेफ्ट पनि जाँदा हुन्छ, सिधै पनि जाँदा हुन्छ।
सिधै गयो भने सिधै गयो भने वान वे हो नि त।
अब हामी लेफ्टमा गइरहेछौँ।
अब हामी लेफ्ट गइरहेको छौँ। अनि बाइकहरूको लागि टु वे हो, बाइकहरूको लागि टु वे हो।
फोर विलरको लागि वान वे हो।
यहाँ ट्रकहरूको लागि यही हो। अनि त्यो कम्फर्टेबल भन्ने थियो नि, त्यो हुन्न, त्यसमा 5 कि 6 जना अटाउने ट्याक्सी छैन, त्यो पनि यही बाटोबाट जान्छ है।
अहिले पनि हामी कतिजना अटाइरहेको छ यहाँ?
1 2 3 4 5। एउटा यो छ नि त यो म्याडम। के भन्नु साथीहरूसँग? भन भन।
बोल।
ल यहाँ मन्दिर हो। अब हामी राइट टर्न लिइरहेछौँ। यहाँ सरी सिधै टर्न, अनि यो अर्को साइड, यो हामी यो साइडमा देखाइरहेछौँ म, अनि अर्को साइड चाहिँ त्यो भएको भए चाहिँ म त तपाईँहरूलाई त्यहाँ देखाउँथेँ होला होइन, तर म यो साइडमा भए त्यसो भए यो ठाउँ देखाउँछु होइन। अगाडि पनि हेर्दा हुन्छ तपाईँहरूले देख्दा।
बन्द गरेर
एकछिन यो हुन्छ नि, 4मा गयो भने 400 भयो भने मात्र गइरहेको छ। ओए अनि हामी कुन ठाउँ पुग्यौँ रे?
ठाउँको सानो के भन्छ अरे ठाउँको?
मुझे क्या पता,
मुझे भी नहीं पता।
मम्मीलाई सोध्नु न यो कुन ठाउँ हो। यहाँ हामी ट्याक्सीमा छौँ अहिले। अनि के भन्छ, पाटन हस्पिटल गइरहेछौँ। नानीको चेकअप गरेर अनि चेकअप गरेर हामी बर्थडे पार्टीमा जान्छौँ होइन।
धेरै उता छौ तिमी।
यही ट्याक्सीमा जान्छ
जाँदैन।
अर्को है। त्यो ट्याक्सी त राम्रै छ होइन मम्मी, कम्फर्टेबल छ थोरै। आया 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 झन् सुन्न पुग्दा नि बाहिर।
पढाइमा ध्यान हुँदैन है तिम्रो। पढाइमा ध्यान हुँदैन नि तिम्रो।
अँ त्यो पनि हो।
सुतिसक्यो।
को सानो सुतिसक्यो? अँ के हो नि त्यो बेबी। त्यस्तो साथीहरू, दुर्गा ब्लग गर्न पायो, त्यसैले मम्मीले पाएन, त्यसैले मैले गर्दा आज फर्स्ट टाइम मैले गरेँ होइन ब्लग सुरु। आज फर्स्ट टाइम मैले ब्लग सुरु गरेँ नि बेलुका साथीहरू। साथीहरू यो सोच्नु भएर होला यो के हो, तर यो चाहिँ छोको के होइन। ल अब त हस्पिटल कि यही बाटोमा भेटौँला तपाईँहरूलाई भिडियोमा। यहाँ अब हामी दुईजना जान्छ, अनि मामा अनि अगाडिको नानालाई अनि नानाहरू चाहिँ घर जानुहुन्छ, नानाहरू पापा पनि घरमै हुनुहुन्छ, अनि बेलुका आउनुहुन्छ, हामी त्यही बस्छौँ। है यो एउटा डक्टरको हस्पिटल हो, देख्नु भइरहेको छ होला त्यहाँ। अनि हामी पाटन हस्पिटलको पनि देखाइदिउँ ल तपाईँहरूलाई, सुन्नु होला। अनि हाम्रो ब्लगलाई के हुन्छ, लाइक अनि के हुन्छ, अनि सेयर पनि गरिदिनु होला, अनि कमेन्ट पनि।
तैँले बोलेको केही सुन्दैछु। हल्ला भइरहेछ नि त।
बेसरी बोल्यो भने सुन्छ है। यहाँ हामी पुगिसकेको छौँ। यो ठाउँको नाम के हो?
कुमारी।
कुरा के भन्छ, कुमारीपाटीमा हामी पुगिसकेको छौँ।
कुमारी।
अनि यहाँ छ यो एउटा, हेर्नु तपाईँहरू हेर्नु सक्नु होला। अनि त्यहाँ अर्को पेजमा त्यहाँ हेर्नु, त्यहाँ छ। हो त्यही हो साथीहरू, जिन्दगी खराब। त्यहाँ अगाडि देख्नु भएर होला त्यहाँ ठुलो छ लाइन, कति बजी पुग्छौँ, कति बजी त्यहाँ जान्छौँ होइन। ए होइन, सरी साथीहरू, मैले मम्मीलाई मजा आयो, उल्लु बनाया, बडा जापान। मम्मी, तपाईँ जापानलाई कसरी भन्नुहुन्छ? जापान, जापान भन्छ जापान। अनि त्यहाँ एउटा साडीको सेल मजा गर्दैछु साथीहरू। यो चाहिँ के भन्छ, यो चाइनाबाट आएको ड्रेसहरू हो। त्यो पेट्रोल पम्प त्यस्तो छ बाहिर। मम्मी, अलिकति क्लिप कट गरिहाल्नु है, हुन्छ।
बाहिर नगर,
मैले हातसम्म छुट्याइदिएँ।
बाहिर नगर।
नलेज भइरहेको छ, मतलब नलेजहरू बाटो गइरहेको छ। के चाहिँ पाइदियो भन्दा मैले
तिमी बोल्छौ नि जे पाइ त्यही होइन।
मिस्टेकले भएको।
भित्र इमर्जेन्सीतिर लग्ने हो त? हजुर। भित्र इमर्जेन्सीतिर लग्ने हो पार्किङ यहाँबाट।
ल ल, त्यहाँ हाम्रो पाटन हस्पिटल पनि आउन लागिसक्यो।
राइटमा छ गेट।
अब यही भिडियो बनाउँदै पाटन हस्पिटलभित्र जान्छौँ होला कि अब के गर्छौँ होला, हामीलाई थाहा छैन। अब हेरौँ न है। एउटा मेरो फेभरेट, के मेरो फेभरेट होइन, के भन्छ यहाँ दुइटा छ, दुइटाको के भन्छ, दुइटा खाने खाजा खागो सरी खाजा पसल हो। अनि हामी अहिले पाटनमा गइरहेछौँ। त्यहाँबाट जान्छ होला, तर होइन साथीहरू, त्यहाँबाट पनि होइन, हामी पाटन हस्पिटल आइसकेको छौँ। सबै यता राम्रोसँग दिएको भएर चाहिँ होला, तर आज भिड धेरै छ नि त। आज हुन्छ नि, आज धेरै भिड हुन्छ होइन।
डक्टरको हडताल थियो नि त हिजो छ।
आज छैन के, त्यसैले यत्रो भिड भएको छ। अब हामी इमर्जेन्सीमा जान्छौँ भयो। ओके छ साथीहरू, यही खुलै भइसक्यो। मलाई लागेको थियो बन्द भएर हुन्छ, अन्त गइरहेको छ। यो हात चाहिँ दुखेर मैले यो अर्को दाँत
यतै रोकिदिनु, यतै रोकिदिनु, त्यहाँबाट घुमाउन मिल्दैन। बिरामी ओर्ली छ, ओर्लिरहनु, ओर्ली मात्र ओर्ला न ओर्ला, यो कसले तान न, तान्यो ल खै छोड ल, बिस्तारै बिस्तारै मान्छे छ त।
तानिसक्यो त।
ल
आया
निस्केको अब चेकअप सेकअप भइसक्यो।
इमर्जेन्सी एन्ट्रान्स हो। आया
रुदानलाई जुलाई फुल बनायो, जुलाई फुल।
कीर्तिपुर कहाँबाट घुम्ने हो?
भक्ते पार्टी उता च्याउ भाइ।
अब बर्थडे पार्टी नजाने, क्यान्सल भयो।
मैले के खाँदैन है कहिले पनि।
यता जाउँ कि यता जुन गयो नि त्यति नै हो।
पापाले ल्याइदिनुहुन्छ केक।
लेफ्ट भएर जाउँ।
लेफ्ट भएर।
यता होइन, यताको लेफ्ट
लेफ्टबाट यो पागल
होइन क्या मामा, लेफ्ट होइन, लेफ्टबाट जानु यस्तो गऱ्यो नि त, अनि म त यताको लेफ्ट हो कि भनेर क्या बुझ्यो।
यसरी होला पो।
तेरो मामा मोबाइलमा बिजी छ नि त, त्यही भएर होइन रुदान, क्यान्सल भयो पार्टी, केही भन्नु छ?
उता आउन, फोन नभए फोन फुटाइदिन्छु,
फोन फुटाइदिन्छस् त,
बाहिर फालिदिन्छु।
त मेरो फोन फुटाइदिन्छस्।
त्यो तर पनि दुईजना स्कुल
तिमीहरूले मेरो स्क्रिनै फेरिदिँदैन त नि, टुटेको स्क्रिन हुँदैन त।
पैसा दिन्न।
मसँग कहाँ छ पैसा, म जब गर्छु।
अनि फेरि किन बोल्नु,
अनि तिमीलाई पापाले हिजो त्यत्रो सम्झाएको यही हो।
मलाई गाह्रो होइन, मलाई मेरो टाउको दुखिरहेको छ,
सम्झायो सम्झायो दक्षिणा।
पढायो पढायो दक्षिणा हरायो होइन,
टाउको दुखिरहेको छ कि प्लिज नबोल्नु न। टेक्नोलोजी टेक्नोलोजी त्यसरी चाहिँ या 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 दिदी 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 किन टोक्नु, दिदी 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 टोकेर मेरो हात खराब भइसक्यो। ल
खेलेर बस तिमीहरू।
मेरो हात खाइरहेछ भने के खेल्छ?
हस्पिटलबाटै उता दिदीकोमा जाने भनेर रेडी भएर गएको थियौँ। रुदान पनि गएको थियो सँगै, एक्साइटेड भएर। तर बुवाको चेकअप छिटै भयो अनि बुवाले यतिखेरै अब घामै छ के जान्छ भनेर अनि
घरै फर्क्यौँ अनि त्यसपछि घरमा आएर रेस्ट गरेर खाजासाजा खाएर अनि
गइरहेछौँ फाइनली बर्थडे पार्टीमा। पानी परिरहेछ, त्यतिकै पनि गइरहेछौँ छाता ओढेर।
चाँदीको पानी लिनु भएको छ?
हाँ
चाँदीको पानी ल।
लिएछु, बाटोमा पानी भेट्यो भने बर्बाद हुन्छ।
अनि बुढी पानी बुढी भेट्यो भने न
भर्खर गाडी चढेको थियो हामी, उता नयाँ केटीसँग चिनजान गरेर गफसफ सुरु गरिसकेछ ऊ। खलासीले त बिचरा उसको गफ सुनेर हाम्रो भाडा पनि लिएर त्यो दिन कति पछि बस चढेको थियो नि। अनि भाइ त कति ज्ञान रहेछ, कति बोल्ने रहेछ भनेर पैसा पनि लिएन भाडा हाम्रो।
मेरो यो म
फाइनली हामी गिफ्ट पनि किनिसक्यौँ अनि पुग्न पनि लागिसक्यौँ।
मेरो गिफ्ट पनि छ।
अलिकति नजिक छ, आइपुग्यौँ हामी। पानी पर्न लाग्यो गाडी झरेपछि, अनि छाता ओढिरहेछौँ।
ए हामी घर बाहिर निक्लिने बित्तिकै पानी परेको पागल बुद्धु।
आइपुग्न लाग्यौँ, अब यताबाट केमा जाने थाहा छैन।
मेरो त हालत खराब भयो।
एक्सप्लोर
ए बाबु,
बाबु उल्टो भयो।
बिहा गर्न गइरहेछ।
बाबु यताबाट यताबाट यता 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 म बसाइदिन्छु।
म बिहा गरेर आइरहेको कि
छोड छोड, यहाँ यहाँ बस्नु, यहाँ बस्नु, यहाँ छेउमा बस्ने कि तिमी?
भव्या त हिरोइन बनेछ, बेहुली बनेछ।
यता बस्ने, यता होइन, यता बस्ने।
बिचमा बस्ने। ए सरी सरी भाइ, तिमीलाई गाह्रो। ए सरी सरी, एकछिन है, यो
बस
तिमी पनि बस, तिमी पनि बस,
साइडमा।
बस बस।
तिमी पनि बस, आऊ, तिमी पनि बस। प्रज्ञा आऊ,
प्रज्ञा राइटमा बस ल।
प्रज्ञा आऊ, यहाँ बस।
मलाई बस्न मन लाग्दैन गर्ल्सहरूसँग।
आऊ आऊ, बस बस बस।
बस, ह्याप्पी बर्थडे गीत बजाऊ
मन लागेन रे।
ओ भाइ,
न।
ल
बर्थडे।
लड्कीसँग बोले मलाई।
अरे क्या हो गया भाइ, हेर्नु न के भयो।
के हुन्छ त नि, भाइ बहिनी हो। आमै
बस न, बस यहीँ बस। कहाँ ऊ पर भनेपछि के गेटको बाहिर जाने क्या? ल कति टाढा, यहीँ बस, छेउछेउमा बस्ने त। छेउमा बस न, बस बस।
ह्याप्पी बर्थडे सङ
पक्का न, ह्याप्पी बर्थडे सङ खोज्दैछ।
गीत गाउँछ, गीत आउँछ अनि त्यसपछि रमाइलो हुन्छ।
यो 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 वाला।
पख न, उहाँ मौसीले लगाइरहनु भएको छ। तिमीले जय गर्यो मौसाजीलाई? मौसीजीलाई खुट्टा ढोग्यो
के नमस्ते गर न।
कहाँ छ मौसी?
अनि उहाँको
कहाँ छ मौसी? ओ my God, जय गर्दैन।
पछाडिबाट।
उल्टा त भन्नु परिहाल्छ नि।
अनि मौसाजीले खै जय गरेको गर्यो?
कहाँ छ?
मौसाजी खै?
कहाँ छ?
अनि क्याप लगाउने मान्छेको मौसाजी होइन? बिर्स्यो?
ले
घर चाहिँ याद छ उसलाई होइन? यहीँ पसल छ, हामी यहीँ पसलमा के के किन्न आएको थियो, यहीँ हो पसल चाहिँ, घर चाहिँ उताको बताइरहेको थियो मलाई।
ए यतातिर घुमेको मान्छे नि त।
अस्ति यिनीहरू उता के के किन्न गएको थियो नि त अगाडि पसलमा, अनि याद छ कि उसलाई।
यसलाई तल राख्थ्यौ न, खेल्छ।
यो मानिरहेको छैन,
अहिले अलिकति नयाँ
नयाँ मान्छे देखेर अलि रुन्छ यो।
भएर न यहाँ केक काट्नलाई भनेर।
कस्तो राम्रो केक त नि, कसको? भव्याको चोइस हो, दामी छ केक।
आमा ह्याप्पी बर्थडे भव्या।
तिमीले ल, तिमीले ल।
म आफै निकालेर दिन्छु। ल एकछिन यो सामान त।
ल ल ल, ए शिवांश, तिम्रो कतिवटा गर्लफ्रेन्ड छ भन त?
मसँग एउटा थियो, मसँग अहिले दुईटा गर्लफ्रेन्ड छ यसको।
तिम्रो कतिवटा गर्लफ्रेन्ड छ?
मसँग गर्लफ्रेन्ड छ।
जिएफ भने के हो भन त? के हो भन? तिम्रो गर्लफ्रेन्ड हो?
मसँग गर्लफ्रेन्ड।
तिम्रो गर्लफ्रेन्ड हो? खै खै बोलेको?
वाह, यत्रो मोटे मान्छेको को हुन्छ?
कतिवटा गर्लफ्रेन्ड छ? हँ, कतिवटा?
दुईटा यसको, दुईटा छ।
दुईटा गर्लफ्रेन्ड।
दुईटा पठाएर राखेको छ।
हो।
तिम्रो चाहिँ 10वटा बोयफ्रेन्ड होला। हाम्रो क्लासमा त्यो केटा पनि छैन।
तिमीहरू त सेम सेम क्लास है। तिमीहरू रुदान र भाव्या सेम सेम क्लास, तिमीहरू 4 क्लास।
हाम्रो क्लासमा सबैजना थोरै मान्छेहरू छ। बागमती कि लुम्बिनी? बागमती कि लुम्बिनी?
सेक्सन पनि सेम सेम भयो तिमीहरूको कि डिफ्रेन्ट भयो?
सेक्सनै छैन हामीसँग।
भाव्याको स्कुलमा सेक्सन छैन, तिमीहरूकोमा छ होइन?
हाम्रो तर हाम्रो क्लासमा बाल्कनी छ।
बाल्कनी छ, उनीहरूको पनि छ बाल्कनी, तर उनीहरू ग्राउन्ड फ्लोरमै हो। है शिवांश, शिवांश कति क्लासमा भन त?
के हो तिम्रो नाम? एलकेजी।
हाँ शिवांश, तिमी भन न कति क्लास गयो? एलकेजी कि पिजी?
अगर LKG.
ए खेल्दैछ एउटा राजकुमारी, खेल्दैछिन् राजकुमारी यहाँ खेल्दैछिन्।
मोबाइल.
अब जानुपर्छ रुदान छिटो, गाडी पाउँदैन फेरि, अँध्यारो भयो क्या बाहिर। हामी बच्चा पार्टी यता छौँ, ठुलो मान्छेहरू चाहिँ उता रुममा छ है। हामी बच्चा पार्टी यता बसिरहेछौँ। कहाँ जान्ला, बस नि यहीँ। शिवान्शु हाई गर्दु, हाई गर्दु।
Happy birthday.
So बर्थडेबाट आउँदाखेरि 9 साढे 9 बजिसकेको थियो, थकै लागिसकेको थियो अनि मैले केही पनि सुट गरेको थिएन पछिबाट। यही हो आजको ब्लग। हजुरलाई मन पर्यो भने please like, share and subscribe गरेर जानुहोला। Bye bye.